सरकारले लागू गरेको शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन तथा व्यवस्थापन नियमावली २०८३ विरुद्ध देशभरका शैक्षिक परामर्श सेवा प्रदायक आन्दोलनमा उत्रिएका छन्। नियमावलीका केही प्रावधान अव्यावहारिक र व्यवसायमैत्री नभएको भन्दै व्यवसायीहरूले तत्काल संशोधन गर्न सरकारसँग माग गरेका छन्। शैक्षिक परामर्श व्यवसायीहरूको छाता संगठन Education Consultancy Association of Nepal इक्यान सहित विभिन्न संस्थाले नियमावलीले साना तथा मध्यम स्तरका परामर्श संस्थालाई विस्थापित गर्ने, व्यवसाय सञ्चालनमा अनावश्यक प्रशासनिक बोझ थप्ने र लगानीमै प्रतिकूल असर पार्ने दावी गरेका छन्। व्यवसायीहरूले इजाजत पत्र हरेक वर्ष नवीकरण गर्नुपर्ने व्यवस्था हटाएर कम्तीमा 5 वर्षका लागि मान्य हुने व्यवस्था गर्न माग गरेका छन्। वार्षिक नवीकरण प्रक्रियाले अनावश्यक झन्झट र आर्थिक भार थप्ने उनीहरूको भनाइ छ। त्यस्तै शैक्षिक मेला, सेमिनार तथा परामर्श कार्यक्रम सञ्चालन गर्न मन्त्रालयको पूर्व स्वीकृति अनिवार्य बनाइएको व्यवस्था पनि व्यावहारिक नभएको उनीहरूको तर्क छ। यसले विद्यार्थी र विदेशी शैक्षिक संस्थाबीच हुने नियमित सूचना आदान प्रदान तथा कार्यक्रम सञ्चालनमा बाधा पुग्ने उनीहरूको भनाइ छ। नियमावलीमा राखिएको नगद धरौटी वा ब्याङ्क ग्यारेन्टी सम्बन्धी व्यवस्थाप्रति पनि व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। यस्तो प्रावधानले ठूला संस्थालाई मात्र फाइदा पुग्ने र साना तथा मध्यम परामर्श संस्था बन्द हुने अवस्था सिर्जना हुने उनीहरूको दाबी छ। यसका साथै विदेशी शैक्षिक संस्थासँगको सहकार्य, सेवा सञ्चालन तथा प्रशासनिक प्रक्रिया सम्बन्धी केही व्यवस्थाले व्यवसाय सञ्चालन थप जटिल बनाउने भन्दै ती प्रावधान पनि संशोधन गर्न माग गरिएको छ। नियमावली जारी गर्नुअघि सरोकारवाला व्यवसायीसँग पर्याप्त छलफल नगरिएको आरोप पनि उनीहरूले लगाएका छन्।
पम्पलेट सहितको आन्दोलन के का लागि र किन?
यो विशुद्ध अभिभावक र विद्यार्थीको लागि र जो चाहिँ परामर्श सङ्घमा आबद्ध भई रोजगारीमा छन् उनीहरूको लागि, मतलब इम्प्लोइमेन्ट, स्टुडेन्ट अनि प्यारेन्ट्सको लागि।
यो अहिलेको व्यवस्थापन र सञ्चालन ऐनले के कुरामा चाहिँ समस्या सिर्जना गर्छ?
यसमा एउटा धरौटीको पक्ष छ भने अर्को चाहिँ जुन मापदण्ड, एउटा व्यवसायीले जुन मापदण्डमा रहेर काम गर्नुपर्ने मापदण्ड जुन निकालिएको छ, त्यो युनिभर्सिटी लेभलमा पनि त्यो मापदण्ड छैनन्, भए तापनि त्यो पुरा भएका छैनन्। इभन मन्त्रालयमा त्यो मापदण्ड छैन, इभन अस्पतालमा त्यो मापदण्ड छैन। एउटा सानो व्यवसाय दुई चार कोठामा या 1000 स्क्वायर फिटमा गर्नुपर्ने व्यवसायलाई ल्याएर एउटा विश्वविद्यालयको मापदण्ड लादिया छ, त्यसको विरोध हो।
भनेको
मापदण्डमा एउटा चाहिँ एम्बुलेन्सको बाटो पुगेको हुनुपर्ने, फायर ब्रिगेडको बाटो हुनुपर्ने, आफ्नै भवन हुनुपर्ने, नभए तापनि 3 वर्षको सम्झौता र अर्को कुरो भनेको के अरे विद्यार्थीको सम्पूर्ण जिम्मेवारी नेपाल आइन्जेलसम्म बोक्नुपर्ने र समता कर होइन, समता कर लगाइएको छ, विद्यार्थीमाथि पनि लगाइएको छ, हामी व्यवसायमाथि पनि लगाइएको छ। त्यो समानता करको पनि विरोध हो र सँगसँगै वर्गीकरण गरिएको छ जुन एबिसी भनेर, त्यो चाहिँ अब युनिभर्सिटी कलेजहरू चाहिँ वर्गीकरण छैनन्। मलाई लाग्छ नेपालमा वर्गीकरण मैले देखेको ब्याङ्क सेक्टर मात्रै होला, अरू त्यस्तोमा मैले वर्गीकरण देखाएको छैन। अब यस्ता यस्ता भेग जुन चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि नभएका, यो प्र्याक्टिस नभएका चिजहरू हामीमाथि लादिएको छ। यो सिम्पल्ली यो सरकारले हामीलाई तिमीहरू व्यवसाय नगर, ताला लगाऊ, घरतिर जाऊ भने हो।
यो तपाईँहरूको मुख्य असन्तुष्टि भनेको चाहिँ यो तपाईँले भनेकै कुरामा हो।
मापदण्ड र ऐन मिचेर ल्याइएका संवैधानिक कुराहरूमा चाहिँ हाम्रो विरोध हो।
यो सुन्छ जस्तो लाग्छ सरकारले?
अब नसुन्यो भने हामी शान्तिपूर्णमा छौँ अहिले, त्यसको विरोध त्यही लेभलमा बढ्दै जान्छ।